हाम्रो समाजमा विवाहलाई अझै पनि पवित्र सम्बन्ध भन्दा बढी लेनदेनको रूपमा हेर्ने प्रवृत्ति पूर्ण रूपमा हट्न सकेको छैन। दाइजो प्रथाले यही सोचलाई अझ बलियो बनाउँदै लगेको छ। जब सम्बन्धलाई माया, विश्वास र समझदारी भन्दा पैसा र सामानसँग तुलना गरिन्छ, तब त्यो सम्बन्धको आधार नै कमजोर बन्न थाल्छ। केटी पक्षमाथि पर्ने आर्थिक बोझ केवल रकम वा सामानमा सीमित हुँदैन। त्यसले परिवारको आत्मसम्मान, मनोबल र भविष्यलाई समेत असर गर्छ। दाइजो नपुगेकै कारण कति महिलाहरूले शारीरिक मात्र होइन, मानसिक र भावनात्मक हिंसा पनि भोगिरहेका छन्। कतिपय अवस्थामा त सम्बन्ध नै विघटनको दिशामा पुग्छ। घरेलु हिंसा मौन पीडाको कथा। घरेलु हिंसा भन्नाले केवल कुटपिट मात्र बुझिँदैन। अपमानजनक व्यवहार, नियन्त्रण गर्ने प्रवृत्ति, आर्थिक रूपमा निर्भर बनाउने यी सबै पनि हिंसाकै रूप हुन्। धेरै महिलाहरू अझै समाजले के भन्छ भन्ने डरले चुपचाप सहेर बस्न बाध्य छन्। उनीहरूको मौनता नै हिंसालाई अझ बढावा दिने कारण बन्दै गएको छ। असमानता र शक्ति सन्तुलनको सङ्कट। जब निर्णय गर्ने अधिकार एक पक्षमा मात्र सीमित हुन्छ, सम्बन्धमा असन्तुलन आउँछ। महिलाको स्वतन्त्रता दबाइन्छ, उनीहरूको आवाजलाई महत्त्व दिइँदैन। यसले सम्बन्धलाई सहकार्यबाट नियन्त्रणतर्फ धकेल्छ। सामाजिक दबाब, गलत सम्बन्धको निरन्तरता। समाजले के भन्छ भन्ने डरले धेरै सम्बन्धहरू टिकाएका छन्, तर ती सम्बन्धहरू भित्रभित्रै टुटिरहेका हुन्छन्। सम्बन्ध बिग्रदा खुलेर बोल्न नसक्नु, सहायता खोज्न नसक्नु, यी सबैले पीडालाई अझ गहिरो बनाउँछ। समाधानका बाटाहरू। परिवर्तन सम्भव छ। शिक्षा र सचेतना। दाइजो प्रथा विरुद्ध कडा सामाजिक अभियान आवश्यक छ। विवाहलाई समझदारी र सम्मानको सम्बन्धको रूपमा बुझाउनुपर्छ, न कि व्यापारको रूपमा। दाइजो र घरेलु हिंसामा कडा कारबाही हुनुपर्छ। पीडित महिलालाई सहज र छिटो न्यायको पहुँच सुनिश्चित गर्नुपर्छ। परिवारको भूमिका। छोरी बुहारीलाई समान दृष्टिकोण राख्नुपर्छ। छोरालाई पनि संवेदनशील, जिम्मेवार र समानतामा विश्वास गर्ने बनाउनु जरुरी छ। खुला संवाद। विवाह अघि र पछि अपेक्षा, जिम्मेवारी र सीमाहरू स्पष्ट हुनुपर्छ। समस्या लुकाउने होइन, खुलेर समाधान खोज्ने संस्कार विकास गर्नुपर्छ। सम्बन्ध सत्ता होइन, सहयात्रा हो। श्रीमान श्रीमतीको सम्बन्ध हुकुम चलाउने ठाउँ होइन, बरु साथसाथै हिँड्ने यात्रा हो। दाइजो, हिंसा र असमानताले यो सम्बन्धलाई कमजोर मात्र बनाउँदैन, यसले समाजकै आधार हल्लाउँछ। अब समय आएको छ, दाइजो प्रथा हटाउन केवल कानुन होइन, सोच परिवर्तन गर्नुपर्छ, मौनता तोड्नुपर्छ, आवाज उठाउनुपर्छ। सम्बन्धलाई व्यापार होइन, विश्वास बनाउनुपर्छ। किनकि साँचो सम्बन्धमा मूल्य पैसा होइन, मानवता, माया र सम्मान हो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।